पैसा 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 भनेपछि महादेवको त्रिनेत्र हजुर। पैसाको बारेमा राल्फ वाल्डो इमर्सन यसरी लेख्छन्, पैसा धेरै महँगो छ, धेरै पसिना बगाउनुपर्छ। तर मलाई लाग्छ हाम्रो नेपाल देशका नेतृत्ववर्गमा बस्ने व्यक्तिहरूले यो भनाइलाई गलत साबित गरिदिएका छन्, किनभने उनीहरूले कुनै पनि पसिना नबगाइकन एउटा सानो डिल गरे भने उनीहरू करोडौँ रुपियाँ कमाउन सफल हुँदा रहेछन्। वर्तमान परिप्रेक्ष्यमा हामी जस्ता मध्यमवर्गीय युवाहरू धेरै पैसाको समस्यामा छौँ। नेपाल सरकारले सार्वजनिक गरेको केन्द्रीय तथ्याङ्क अनुसार हाल नेपालको प्रति व्यक्ति आय 1034 अमेरिकी डलर रहेको छ। यो वार्षिक प्रति व्यक्ति आय हो। अनि 1,13,000देखि 1,16,000 नेपाली रुपियाँ पर्न जान्छ। कति युवाहरूले योभन्दा धेरै नै वार्षिक आम्दानी गरिराखेको छ, कति युवाहरूले योभन्दा थोरै वार्षिक आम्दानी गरिराखेको छ, अनि कतिले अझै पनि आफ्नै बुवा आमा अनि आफ्नै दाइ दिदी आफन्तमा भर परेर आफ्नो जीवनहरू निर्वाह गरिराख्नु परेको अवस्था पनि छ। अनि आज हाम्रो हातमा जे जसरी जताबाट हामीले कमाएर अथवा पाएर हाम्रो हातमा परेको पैसालाई कसरी हामीले सदुपयोग गरिराखेको छौँ, कसरी व्यवस्थापन गरिराखेको छौँ, त्यो चाहिँ ठुलो कुरा हो। हामीसँग थोरै पैसा छ, तर त्यही पैसाले हामीले आफ्नो समस्याहरूलाई समाधान गरेर त्यो पैसाबाट केही रुपैयाँहरू बचाउन सक्यो भने त्यो चाहिँ हाम्रो ठुलो कुशल क्षमता हो। त्यसैले त बेन्जामिन फ्राङ्कलिनले लेखेका छन्, आजको तिम्रो एक मुहार बचत भोलिको तिम्रो लगानी हो। अनि हामी चाहिँ कतिचोटि सोची पठाउँछौँ, मैले चाहिँ टन्न पैसा कमाउँछु अनि चाहिँ यति सेभ गर्छु, यति चाहिँ मेरो समस्यामा लगाउँछु भन्छौँ, तर त्यो गलत रहेछ। हामीसँग लाखौँ रुपियाँ भयो भने म यति सेभ गरेर यतिले म मेरो समस्या समाधान गर्छौँ भन्छौँ, त्यो वास्तवमा गलत छ। किनभने हामीले हाम्रो हातमा भएको 100 रुपैयाँलाई पनि सही तरिकाले व्यवस्थापन गर्न सक्दैनौँ भने भोलिको दिनमा त्यो लाख रुपियाँ, त्यो करोड रुपियाँलाई हामी व्यवस्थापनै गर्न सक्दैनौँ। हामीले 100 रुपियाँबाट 99 रुपियाँले आफ्नो समस्याहरू समाधान गरेर 1 रुपियाँ बचाउन सक्दैनौँ भने भोलि पनि हामी त्यसरी नै सक्दैनौँ। यस मानेमा हामीले एक मुहारलाई अथवा 1 रुपैयाँलाई बचत गर्न सक्दैनौँ भने हामी कसरी चाहिँ होइन त्यसलाई सही तरिकाले समाधान गर्न सक्दैनौँ भने भोलि कसरी हामी लाख करोडलाई व्यवस्थापन गर्न सक्छौँ? सक्दै सक्दैनौँ। त्यही भएर हाम्रो हातमा भएको जति पैसा छ त्यसलाई नै सही तरिकाले व्यवस्थापन गर्न सक्यौँ भने, त्यो थोरैलाई नै व्यवस्थापन गर्न सक्यौँ भने भोलिको दिनमा त्यो धेरैलाई पनि व्यवस्थापन गर्न सकिन्छ। त्यसैले नेपोलियन हिलले पैसाको बारेमा यसो भनेका छन्, धेरै पैसा हुनु तर दिमाग नहुनु सबैभन्दा खतरा हो। हैन, आज कति मान्छेहरूसँग पैसा छ तर पनि उनीहरू दरिद्र हुन्छन्, किनभने बचत व्यवस्थापनको अभावमा उनीहरूले त्यो दरिद्रता झेल्नु परिराखेको छ। पैसा भएर पनि उनीहरू पैसाको दास भइराखेको छ, कारण पैसालाई कसरी बचत गर्ने, व्यवस्थापन गर्ने त्यो दिमागको अभाव भएको कारण। आज म यो अभ्यास गर्न चाहन्छु कि थोरै पैसालाई कसरी बचत गर्दै जाने भन्ने। र अब हामी हेरौँ त्यो टिप्सहरू कि तपाईँ हामीमा भएको त्यो थोरै पैसालाई कसरी बचत गर्दै जाने।
तपाईँ हाम्रो पैसा बचाउने खुत्रुके चाहिँ यहाँ छ है, यस्तो छ। अब तपाईँले वार्षिक रूपमा यहाँ दिनको 5 रुपियाँ 2 रुपियाँ जति सक्नुहुन्छ राख्नुभयो भने तपाईँले एक वर्षमा फुटाउँदाखेरि राम्रै पैसा पर्छ यहाँ।
ल त म चाहिँ बचत भाँडो लिएर आइपुगेको छु अनि यो चाहिँ खुत्रुके हो, यसको मात्र 100 रुपियाँ पर्छ। अनि यो दैनिक बचत गर्ने कुरामा अथवा पैसा बचत गर्ने कुरामा हामीलाई लाग्छ हामीसँग मासिक तलब पनि छैन, दैनिक तलब पनि छैन, कसरी चाहिँ हामीले बचत गर्ने त, त्यो प्रश्न आउँछ। तर एउटा कुरा यस्तो हुन्छ, हामीले दैनिक पैसा त प्रयोग गरिराखेका हुन्छौँ नि, दैनिक खर्च गरिराखेका हुन्छौँ। त्यही खर्चबाट हामीले ती खर्चहरूलाई कटौती गरेर चाहिँ कति रुपैयाँसम्म चाहिँ हामीले यो बचत भाँडामा हाल्न सक्छौँ, त्यो चाहिँ ठुलो कुरा हो। उदाहरणको लागि चुरोट कति पर्छ त्यो मलाई एक्ज्याक्ट थाहा भएन, तर प्रति खिल्ली 10 रुपियाँ पर्छ भने एउटा व्यक्तिले दैनिक 4 खिल्ली चुरोट खाँदा उसले 40 रुपियाँ चाहिँ उसले पैसा खर्च गरिराखेको हुन्छ। एक त स्वास्थ्यको लागि खराब नै हो चुरोट, अनि उसले 40 रुपियाँ खर्च गर्दाखेरि उसले कतिसम्म कटौती गरेर बचत गर्न सक्छ भन्ने कुरामा छ। उसले 4 खिल्ली चुरोट दैनिक पिउँछ भने उसले 1 खिल्ली चुरोट घटाउँदाखेरि उसले 30 रुपियाँ खर्च गर्न सक्छ भने 10 रुपियाँ चाहिँ उसले बचत भाँडोमा हाल्न सक्छ। हो, यही हो, हामीले तलब हुनु पर्दैन हामीले पैसा बचाउनलाई, तर खर्चलाई कटौती गरेर हामीले पैसाहरू बचाउन सक्छौँ। अनि केही समय अगाडि मैले पनि केही रुपैयाँ पैसाहरू, 10को, यस्तो 20को, 50, 100, मसँग यस्तै पैसाहरू छन्, यस्तै पैसाहरू अनि बचाएको छु मैले। यसरी बचत भाँडो खुत्रुकेमा हाल्नलाई एउटा अभ्यास हो, जीवनमा अभ्यासहरू गर्नुपर्छ। अनि यस्तो कोइनहरू पनि छ। पैसा बचाउनलाई ठुलो आम्दानीहरू चाहिँदैन, तर दैनिक खर्चहरूलाई केही कटौती गरेर त्यही कटौती रकमहरूलाई चाहिँ बचत भाँडामा हालियो भने त्यो नै पछि धेरै ठुलो रकम बन्दछ। त्यसैले त बेन्जामिन फ्राङ्कलिनले लेखेका छन्, आजको एक मुहार भोलिको तिम्रो लगानी हो भनेर। अनि कतिको बानी हुन्छ बाहिर धेरै खाजा खाने, अनि खाजा खानुपर्छ तर आवश्यकता अनुसार खाइयो भने हामीले आफ्नो खर्चहरू कटौती गर्न सक्छौँ। कतिको हुन्छ एकदमै पानीपुरी चटपटे खाने, पानीपुरी चटपटे चाहिँ हामीले 50-60 रुपियाँको दिनमा खाने गरेका छौँ भने त्यसलाई घटाएर हैन 10 रुपियाँ कम्ती गरेर खायौँ भने हाम्रो खर्च कति हुन्छ, 40 हुन्छ, 10 रुपियाँ हाम्रो बचत हुन्छ। बचतलाई यो बचत भाँडामा हाल्न सक्छौँ। त्यस्तै हामीले सपिङ गर्दाखेरि जहिले पनि लिस्ट बनाउने बानी गऱ्यौँ भने हैन, आवश्यकता अनुसारको मात्र सपिङ गऱ्यौँ भने हाम्रो खर्चहरूमा धेरै कटौती आउँछ। सपिङबाट छुट्याइएको रकमको बचत कति रहन्छ, त्यो बचत रकमलाई पनि हामीले यो खुत्रुकेमा हाल्यो भने त्यसले आउने दिनहरूमा ठुलो टेवा दिन पुग्छ। हामीले साथीभाइहरूसँग बाहिरतिर रेस्टुरेन्टतिर खाजा खाँदाखेरि हामीले सबैले बराबर रकम उठाएर बिल तिर्ने बानी गऱ्यो भने उसको पनि आर्थिक भार कम्ती हुन्छ, आफ्नो पनि आर्थिक भार कम्ती हुन्छ, बचत हुन्छ। कतिको ड्रिङ्क्स गर्ने बानी हुन्छ, हप्तामा बियर पिउने अथवा रम पिउने, कतिको हरेक साँझ पनि हुनसक्छ, तर त्यसलाई पनि हामीले कटौती गर्न सक्यो भने त्यो बचत हुन्छ। जस्तै कसैले चाहिँ हप्तामा 3वटा बियर पिउने बानी रहेछ भने उसले अब त्यो 3वटा बियर पिउन चाहिँ 2 हप्ताको टाइम बनाओस्, उसले एक हप्तामा त्यो 3टा बियरमा गर्ने खर्च चाहिँ उसको बचत हुन्छ। त्यो बचत रकमलाई चाहिँ उसले यो बचत भाँडोमा हाल्यो भने आउने दिनमा उसलाई नै धेरै ठुलो सहयोग पुग्छ। यो बचत भाँडोमा चाहिँ अब आजसम्म मैले के कति रुपैयाँ पैसाहरू जम्मा गरेको छु त्यसलाई हाल्नेछु। यहाँ धेरै ठुलो नोट भनेको 100को छ अनि सिक्का एक सिक्कादेखि छन्। अनि हामीले एउटा टार्गेट हुन्छ, हामीले 1 वर्ष अथवा 2 वर्ष कतिसम्म राख्न सक्छौँ, पैसा जम्मा गर्न सक्छौँ, र त्यो जम्मा गरिसकेपछि वर्षको अन्त्यमा हामीले जब यो फुटाउँछौँ अनि त्यो जम्मा भएको पैसालाई के गर्ने त, गएर बजारमा आएको नयाँ फेसनको ड्रेस लाउने हो कि होइन, मिठो मिठो मोमोहरू, डल्ले मोमोहरू खाने हो कि, अथवा केही कुराहरू आवश्यक आफ्नै जीवनमा भइपरि आउने आवश्यक कुराहरूमा प्रयोग गर्ने हो कि, त्यो आफ्नो इच्छा हो। तर त्योभन्दा पनि बेटर आइडिया चाहिँ के हुन्छ भने भन्छ नि मान्छेले भन्दा जान्यो भने पैसाले धेरै छोराछोरी जन्माउँछ होइन। अनि हामीले यो जम्मा गरेको पैसाहरू एक वर्ष दुई वर्षमा कति 6000 7000 कति जम्मा हुन्छ, त्यो पैसालाई हामीले फाइनान्समा 6 महिनाको लागि अथवा एक वर्षको लागि राख्न सक्छौँ अथवा ब्याङ्कमा राख्न सक्छौँ। हेर्दा त्यो पैसा सानो छ भनिसक्यो नि, मान्छेले भन्दा पैसाले बढी छोराछोरी जन्माउन सक्छ होइन। अनि फाइनान्सहरूले त राम्रै ब्याज दिन्छ होइन, 6000 7000 किन नहोस्, एक वर्ष दुई वर्षको लागि राख्नुहोस्, त्यसबाट फेरि छोराछोरी आउँछ। अनि त्यसलाई फेरि त्यतै त्यसलाई लगाउनुहोस् अथवा त्यो ब्याज आएको ब्याजलाई तपाईँले यहाँ हाल्नुहोस् अथवा आफ्नो चाहिने आवश्यक कुराहरूमा हाल्नुहोस् क्या। तपाईँको त्यो यो एउटा सानो पैसा चाहिँ भोलि बाजे हुन्छ। अनि त्यसपछि नाति पनाति खनातिसम्म जन्माउँदाखेरि तपाईँको यो एक सिक्का छ नि, त्यति बेला तपाईँको 1 लाख पनि हुनसक्छ। त्यही भएर हो यही एक सिक्कालाई हामीले जीवनमा व्यवस्थापन गर्न सक्यौँ भने भोलि आउने हाम्रो जीवनका ती 1 करोडहरूलाई हामीले सजिलोसँग व्यवस्थापन गर्न सक्छौँ। कोइनबाटै हो के हो, पैसा त निकै दामी छ। यसरी बचाउनुहोस् पैसा, यसरी बचाउन सकिन्छ दैनिक खर्च कटौती गरेर हैन। मानौ यो मोमोको कटौतीको पैसा भयो, यो चिसो कटौतीको पैसा भयो यो हैन। मानौ मेरो चाहिँ दैनिक एउटा चिसो पिउने बानी रहेछ, अब मैले दैनिक चिसो पिउने बानी हटाएर मैले कटौती गरेँ, 50 रुपियाँ बच्यो। मेरो 30 रुपियाँको चटपटे खाने बानी रहेछ हैन, 20 रुपियाँको मात्र चटपटे खान थालेँ, 10 रुपियाँ बच्यो हैन। अनि म त्यस्तै मेरो यो चुइगम चपाउने दैनिक 10 रुपियाँको चुइगम चपाउने बानी रहेछ मेरो 10 रुपियाँको, अनि 5 रुपियाँको मात्र चपाउन थालेँ, 5 रुपियाँ बचत भयो हैन। अनि त्यस्तै गरी हैन मेरो हप्तामा एकचोटि मोमो खाने बानी रहेछ हैन, मैले हप्तामा मोमो खानै छोडिदिएँ, अब एक महिनामा मात्र मोमो खानु पर्यो हैन, यो 100 एक हप्ताको बचत भयो। मैले चाहिँ हैन सपिङ लिस्ट बनाएर गएँ, अनि सपिङ लिस्ट बनाएर गएर सबै सपिङ गरिसक्दा चाहिँ मेरो पैसामा 50 रुपियाँ पैसा बचेको रहेछ भने अब यो 50 रुपियाँलाई मैले के गर्नु पर्यो हैन, 20 20 40 45 50 रुपियाँ पैसा बचेको रहेछ। मेरो सपिङ लिस्टमा मैले अनुमान गरेको पैसाभन्दा 50 रुपियाँ पैसा चाहिँ बचेछ भने त्यो पैसा पनि यसरी हालौँ हैन। यसरी खर्च कटौतीहरू गर्नु नै चाहिँ बचत हो। मलाई लाग्छ हाम्रो बचत गर्नलाई दैनिक तलब हैन, मासिक तलब हुनु जरुरी छैन, तर हाम्रो खर्चहरू चाहिँ कटौती गर्नु जरुरी छ र कटौती गरेको पैसाहरूलाई चाहिँ सही ठाउँमा राख्नु आवश्यक छ। अनि यो मेरो अभ्यास हो, म आफ्नै जीवनमा अभ्यास गर्दैछु यो कुराहरू। भनेपछि त आजै यो खुत्रुके नि भरिहाल्यो, भोलि त फक्ल्याक्कै फुटाइदिनु पर्ला जस्तो लागिरहेछ। ल अब यसलाई एक वर्षमा फुटाएर हेरौँ कति पैसा हुँदो रहेछ हैन, त्यसलाई सही ठाउँमा व्यवस्थापन गरौँ। अनि यो पैसा बाजे भएर यसले छोराछोरी जन्माएर नाति पनाति जन्माउन सक्षम हुन्छ कि हुँदैन, कतिसम्मको व्यवस्थापन गर्न सकिँदो रहेछ हेरौँ। हाम्रो सामने जहिले पनि देख्न सकिने ठाउँमा राखौँ ताकि हाम्रो गोजीमा 5-10 रुपियाँ जे जति रहेछ त्यसलाई सजिलैसँग निकालेर राख्न सक्यौँ। कि कुनै बेला हामीले यो खुत्रुकेलाई बिर्सी पठाउँछौँ, तर आँखाले देख्यो भने ओहो आज त मैले यहाँ 1 रुपियाँ हालेको छैन, कहाँ खल्तीको चेपतिर 1 रुपियाँ पनि होला नि भन्ने हामीले सोचेपछि हैन, यसो चेपचापमा खोजेर भए पनि हामीले यो 1 रुपियाँ चाहिँ यसमा हाल्ने कोसिस गर्छौँ। अनि त्यही भएर मैले पनि यो आँखाको सामुन्ने हैन, जहिले पनि आँखाले देखिराख्ने ठाउँमा म राख्दैछु।
तपाईहरुलाई यो भिडियो हेरेर यो चाहिँ सकारात्मक अभ्यास हो जीवनमा जस्तो लाग्छ भने ढिलो नगर्नुहोस्। तपाईहरुले पनि आजैबाट त्यो सकारात्मक अभ्यास गर्न सुरु गर्नुहोस्। यदि तपाईहरु आफ्नो यो अभ्यास अगाडिदेखि गरिसक्नु भएको छ भने त्योभन्दा धेरै राम्रो कुराहरू केही छैन। तपाईलाई धेरै धेरै बधाई दिन्छु म।